माननीय रमेश कुमार मल्ल, समय 6 मिनट। त्यसपछि माननीय पूर्ण प्रसाद लिम्बू।
सम्माननीय सभामुख महोदय, यही श्रावण 1 गते भारतको सिमलाबाट सल्यान दार्माका चक्रे कार्की हराइरहनु भएको छ। परिवारले चारैतिर हारगुहार गरिरहेको छ, तर अहिलेसम्म उहाँको कुनै अत्तो पत्तो लागेको छैन। म उहाँको तत्काल खोजी, उद्धार र परिवारलाई आवश्यक सहयोगको लागि दोस्रो पटक नेपाल सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। र यही सन्दर्भसहित भारतमा रोजगारी र विभिन्न पेसा व्यवसायमा रहेका लाखौँ नेपाली नागरिकहरूले भोगिरहेका समस्या र उनीहरूको सुरक्षा र अधिकारका विषयमा केही कुरा राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, भारतमा रहेका नेपालीहरू रोजगारीका लागि विदेशीका नागरिक मात्र होइनन्, उनीहरू नेपाल भारत बीचको जनस्तरको सम्बन्धका सेतु हुन्। उनीहरूको श्रमले आफ्नो परिवारको जीविका मात्र चलाएका छैनन्, नेपालको अर्थतन्त्रमा समेत योगदान पुर्याएका छन्। तर देशका लागि यति ठुलो योगदान गरिरहेका नेपाली नागरिकहरूको सुरक्षा र अधिकारका लागि हाम्रो राज्यको उपस्थिति कति प्रभावकारी छ भन्ने गम्भीर प्रश्न खडा भएको छ। आज भारतमा नेपाली श्रमिकले उचित पारिश्रमिक नपाउने, दुर्घटना हुँदा क्षतिपूर्ति नपाउने, बिरामी हुँदा उपचारमा समस्या हुने, मृत्यु हुँदा शव स्वदेश ल्याउन समेत कठिनाई हुने, श्रम सम्बन्धी विवादमा कानुनी सहायता नपाउने तथा नागरिक हराउँदा खोजी र उद्धारमा सरकारी संयन्त्र तत्काल सक्रिय नहुने समस्या भोगिरहेका छन्। म सरकारसँग माग गर्न चाहन्छु, भारतमा रहेका नेपाली नागरिकका लागि 24 घण्टा सञ्चालन हुने प्रभावकारी आपतकालीन सहायता संयन्त्र निर्माण गरियोस्। नेपाली नागरिक हराए, दुर्घटनामा परे, पक्राउ परे, बिरामी भए, मृत्यु भएमा सम्बन्धित नेपाली नियोगले तत्काल उद्धार, कानुनी सहायता, परिवारसँग समन्वय तथा आवश्यक परे शव स्वदेश फिर्ताको सहजीकरण गर्ने व्यवस्था गरियोस्। भारतमा रहेका नेपाली नागरिकको स्वैच्छिक र सुरक्षित अभिलेखीकरण गरी उनीहरूको वास्तविक तथ्याङ्क सार्वजनिक गरियोस्। त्यसैका आधारमा श्रमिक, विद्यार्थी, व्यवसायी, महिला तथा अन्य नेपाली नागरिकलाई लक्षित गर्दै कन्सुलर सेवा विस्तार गरियोस्। दिल्लीमा मात्र होइन, सिमला, बेङ्गलुर, महाराष्ट्र तथा नेपाली नागरिकहरूको बाक्लो उपस्थिति भएका भारतीय सहरहरूमा स्थायी कन्सुलर सेवा र सम्पर्क केन्द्र विस्तार गरियोस्। सामान्य कागजात बनाउन वा समस्या समाधान गर्न हजारौँ किलोमिटर यात्रा गर्न पर्ने व्यवस्थाको अन्त्य गरियोस्। सभामुख महोदय, भारतमा नेपाली नागरिकहरूले बैंकिङ तथा डिजिटल कारोबारमा समेत व्यावहारिक समस्या भोगिरहेका छन्। नेपाली नागरिकताको प्रमाण वा वैध नेपाली परिचयका आधारमा आवश्यक बैंकिङ सेवा सहज बनाउने तथा नेपाल भारतबीच डिजिटल र क्युआर भुक्तानी प्रणालीमा थप सुरक्षित, सरल र प्रभावकारी नागरिक मैत्री बनाइयोस्। कुनै देशको नागरिकको पहिचान बोकेको प्रमाणपत्र भनेको नागरिकताको प्रमाणपत्र हो र भने कुनै पनि देशमा स्थायी र अस्थायी रूपमा बसोबास गर्ने नागरिकको सेवा प्रवाहको प्रमाणपत्र भनेको उसको परिचय पत्र हो, जुन हाम्रो देशले पनि राष्ट्रिय परिचय पत्र मार्फत सेवा दिने नीति लिएको छ। र भारतमा रहेका हाम्रा नागरिकले सर्भिस कार्डको रूपमा रहेको रासन कार्डमा पहुँच पाएका छैनन्। समाधानका लागि कूटनैतिक पहल गरियोस्। त्यसै गरी भारतमा अध्ययनरत नेपालीहरूको शैक्षिक, विद्यार्थीको शैक्षिक शुल्क र प्रशासनिक समस्या तथा सुरक्षा र नेपाली नागरिकका अन्य कन्सुलर समस्याहरू नेपाल भारत द्विपक्षीय संयन्त्र मार्फत व्यवस्थित रूपले सम्बोधन गरियोस्। सभामुख महोदय, अर्को महत्त्वपूर्ण विषय नेपाली श्रमिकको स्वास्थ्य बिमा र सामाजिक सुरक्षाको हो। दुर्घटना हुँदा एउटा श्रमिकसँग उसको परिवारको आर्थिक अवस्था नै तहस नहस हुने अवस्था छ। त्यसैले भारतमा कार्यरत नेपाली श्रमिकलाई जीवन बिमा, दुर्घटना बिमा तथा आकस्मिक उपचारमा पहुँच सुनिश्चित गर्न भारत सरकार र सम्बन्धित निकायसँग आवश्यक द्विपक्षीय सहकार्यको व्यवस्था गरियोस्। भारतमा उपचार गराउँदा नेपाली नागरिकले पनि आवश्यक स्वास्थ्य सेवामा सहज र सम्मानजनक पहुँच पाउने वातावरण निर्माण गर्न कूटनैतिक पहल गरियोस्। हिमाञ्चलमा स्याउ टिप्ने मौसमी श्रमिकदेखि निर्माण, कृषि, होटेल, सुरक्षा, घरेलु काम तथा अन्य क्षेत्रमा कार्यरत नेपाली श्रमिकले पारिश्रमिक कामको सुरक्षा, दुर्घटना क्षतिपूर्ति र श्रम अधिकारका विषयमा विभिन्न समस्या भोगिरहेका छन्। यसका लागि नेपाल सरकारले भारतसँग संवाद गरी नेपाली श्रमिकका आधारभूत श्रम अधिकार, सुरक्षित कार्यस्थल, पारिश्रमिक तथा सामाजिक सुरक्षालाई सम्बोधन गर्ने प्रभावकारी द्विपक्षीय श्रम संयन्त्र निर्माण गरोस्। सम्मान्य सभामुख महोदय, नेपाल भारत सम्बन्धको अर्को महत्त्वपूर्ण आयाम व्यापार र आर्थिक सम्बन्ध हो। भारतमा उत्पादित वस्तु नेपाली बजारमा सहज रूपमा आउने, तर नेपालमा उत्पादित भारतीय बजारमा लैजाँदा विभिन्न गैर भन्सार अवरोध, प्रमाणपत्र तथा अतिरिक्त शुल्कका समस्या आउने गरेको गुनासो छ। विशेष गरी BIS लगायतका गैर भन्सार अवरोधका कारण नेपाली उद्योग र उत्पादनले भारतीय बजारमा प्रतिस्पर्धा गर्न कठिनाई भोगिरहेको विषयमा सरकारले गम्भीर कूटनैतिक पहल गरोस्। सभामुख महोदय, खुला सीमा हाम्रो ऐतिहासिक सम्बन्धको महत्त्वपूर्ण आधार हो, तर यही खुला सीमाको दुरुपयोग गरी हुने मानव बेचबिखन, ठगी, चोरी तथा अन्य अपराध नियन्त्रण गर्न दुवै देशका सुरक्षा निकायसँग प्रभावकारी सूचना आदान प्रदान र समन्वय हुनुपर्दछ। सीमा व्यवस्थापन गर्दा अपराध नियन्त्रणसँगै सामान्य नेपाली नागरिकको सम्मान, सहज आवागमन र सुरक्षा पनि सुनिश्चित गरियोस्।
यसै सन्दर्भमा नेपाल भारत बीचमा सीमा सम्बन्धी विवादहरू तथा विगतमा भएका सन्धि सम्झौता र समझदारीसँग जोडिएका कतिपय विषयलाई कूटनैतिक संवादका माध्यमद्वारा समाधान गर्न सरकारले गम्भीरतापूर्वक पहल लियोस्। सभामुख महोदय, भारतमा रहेका नेपाली नागरिकका समस्या समाधान गर्न नेपाल सरकार, भारत सरकार, नेपाली दूतावास तथा वाणिज्य दूतावास र भारतमा क्रियाशील 48 वर्ष पुरानो नेपाली समाज भारत लगायत नेपाली सङ्घ संस्थाहरूबीच स्थायी समन्वय संयन्त्र निर्माण गरियोस्। प्रवासी नेपालीको मताधिकार सुनिश्चित गर्ने कानुनी व्यवस्था अघि बढाइयोस्। भारतमा रहेका नेपाली श्रमिकको श्रम, स्वास्थ्य, बिमा, सुरक्षा र सामाजिक संरक्षणका लागि छुट्टै नीति, बजेट र कार्ययोजना बनाइयोस् भनेर सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, म अन्तिममा एउटा कुराको ध्यानाकर्षण गराउन चाहन्छु। जाजरकोट भूकम्पबाट प्रभावित जाजरकोट, रुकुम पश्चिम र सल्यानका जनताहरू अहिले पनि टहरामुनि हुनुहुन्छ। उहाँहरूको आवास पुनर्निर्माणको निम्ति सरकारको तर्फबाट गर्ने कामहरू अत्यन्तै ढिलासुस्ती मात्र होइन, स्थानीय तहलाई विश्वास नगर्ने, आफूले पनि काम नगर्ने स्थिति छ। त्यसका लागि जाजरकोट र रुकुम पश्चिमका मान्यज्यूहरूले भने जस्तै मैले पनि भदौ 1 गतेदेखि जुन कदम उहाँहरूले चाल्न खोज्नु भएको छ त्यसमा मेरो एक।
माननीय पूर्णप्रसाद लिम्बू। माननीयजी, के भयो? माननीयजी बस्नु, अहिले पूर्णजीलाई उठाइसकेको छ, त्यसपछि म आकस्मिक समय दिन्छु।
सम्माननीय सभामुख महोदय, विशेष समयको लागि धन्यवाद। भर्खरै ब्रोड पिक हिमाल चढ्ने क्रममा दिवंगत हुनुभएको विश्व प्रसिद्ध पर्वत आरोही तथा वीर भूतपूर्व गोर्खा सैनिक निर्मल पूर्जाज्यू अनि उहाँको टिमप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै निर्मल पूर्जाज्यूले देशप्रति पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै उहाँलाई राष्ट्रिय विभूति घोषित गरियोस् भनी जोरदार माग गर्दछौँ। सम्माननीय सभामुख महोदय, हाल लगभग 1,25,000 भारतीय गोर्खा भूपू सैनिकहरूले भारत सरकारबाट पेन्सन सुविधा प्राप्त गर्दै आएका छन् र त्यसको साथसाथै भूपू सैनिकहरूले भारत सरकारबाट क्यान्टिन स्टोर डिपार्टमेन्ट अथवा CST सुविधा अन्तर्गत घर परिवारलाई चाहिने किराना सामान, दाल, चामल, तेल, साबुन आदि र विद्युतीय सामानहरूको सहुलियतमा उपलब्ध गराउने व्यवस्था पनि छ। तर नेपालमा बसोबास गरेका हाम्रा भारतीय भूपू गोर्खा सैनिकहरूले यो सुविधाबाट वञ्चित हुनु परेको छ। तसर्थ उक्त सेवा सुविधा भन्सार छुटसहित नेपालमा बस्नुहुने भारतीय भूपूर्व गोर्खा सैनिकहरूले पनि पाउने व्यवस्थाको पहल गरिदिनु हुन सरकार समक्ष जोरदार माग राख्दछु। धन्यवाद।
माननीय स्मृति सेन्चुरी, 1 मिनटभित्र कुरा राख्नु। 1 मिनटभित्र राख्नु न।
सम्माननीय सभामुख महोदय, यो भर्खरै प्राप्त जानकारी अनुसार चाहिँ अति नै संवेदनशील र जटिल घटना भएको भएर म पीडित बालिकाको नाम चाहिँ गोपनीयताको आधारमा उसको नाम गोप्य नै राख्छु र पीडितले जसरी निवेदन हाल्नुभएको छ म त्यही निवेदन चाहिँ यहाँ सरसर्ती पढेर सुनाउने अनुमति मागे। मिति २०८३ 4 महिना 14 गते निवेदिकाको छोरी वर्ष 17 की छोरीलाई राधिका गोतामे प्राश्न अधिकारी र डाक्टर नूतन शर्मा समेत मिली 30,000 अक्षय रुपी 30,000 दिन्छु भनी प्रलोभन देखाई मेन्सुरेसन साइकल ट्र्याक गरी हर्मोनल इन्जेक्सन दिई अल्ट्रासाउन्ड गरी लगभग 10 दिन लगाई बालिकाको डिम्बा निष्कासन गरी म निवेदिकाको छोरी बेहोस अचेत हुने, हिँडडुल गर्न नसक्ने, पेट दुख्ने, भमिट हुने, कम्मर दुख्ने, रिङ्गाटो लाग्ने जस्ता समस्या देखा परेपछि के भएको रहेछ भनी नजिकैको फार्मेसीमा गई चेक जाँच गर्दा तुरुन्त अस्पताल लैजानुस् भनी सुझाव दिएको र तत्काल टिचिङ अस्पतालमा लगी डाक्टरले तपाईँको बच्चाको अन्डा निकाले।
माननीयजी बस्नु, हजुरको म समय दिएको हो, बस्नु बस्नु बस्नु। माननीयजी समय 1 मिनट थप दिएको थियो।
समयको लागि धन्यवाद। चेक जाँच गर्दा चाहिँ तुरुन्तै टिचिङ अस्पतालबाट चाहिँ डक्टरले तपाईँको बच्चाको अन्डा निकालिएको छ, तपाईँ मुद्दा गर्नुहुन्छ कि गर्नुहुन्न भनी सोधेपछि मैले तत्काल म उजुरी गर्छु भनी श्री जिल्ला प्रहरी कार्यालय ललितपुरमा मानव बेचबिखन तथा ओसार पसार ऐन अन्तर्गत कारबाही गरी पाऊँ भनी निवेदन दिई तत्काल पक्राउ गरेकोमा निजलाई समेत विभिन्न बहाना बनाई सामान्य जिम्मा जमानीमा छोडी हाल विभिन्न माध्यमबाट धम्की दिइरहेको सो सम्बन्धमा तत्काल मुद्दाको कारबाही अघि बढाई निज अन्यायहरूलाई तत्काल पक्राउ गरी जाहेरी बमोजिम मुद्दा अनुसन्धान गर्दै हदैसम्मको कारबाही गरी पाऊँ भनी उजुरी हाल्नुभएको छ। र यसमा मेरो तर्फबाट पनि जो पीडित हुनुहुन्छ उहाँलाई चाहिँ हदैसम्मको न्याय होस् र पीडक बनाइनेलाई चाहिँ कारबाही होस् भन्ने माग गर्दछु। धन्यवाद।
माननीयजी किन उठ्नु भएको? माननीयज्यू ध्यान आकर्षित भइसक्यो, हिजै आइसक्यो यो कुरा। हजुर हिजै आइसक्यो। माइक दिनु, 1 मिनटभित्रमा राख्नु।
सम्माननीय सभामुख महोदय, भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 1 सिरुटारको बिरुवामा यो सुधार केन्द्रमा चाहिँ एउटा लागु पदार्थ लत छुटाउनुको लागि राखिएको 60 घन्टाभित्रै स्थानीय सोही सिरुटारकै 41 वर्षको उमेश खड्कीलाई 60 घन्टा नबित्दै आइतबार रहस्यमय मृत्यु भएको छ। त्यो सिसिटिभीमा चाहिँ फुटेजमा चाहिँ देखिएको छ, त्यो अलि शङ्कास्पद पनि छ र अहिले शङ्कास्पद भएर 5 जनालाई चाहिँ नियन्त्रणमा लिएको छ, अनुसन्धानको क्रमको सिलसिलामा पक्राउ गरेको छ र यस संस्था चाहिँ त्यस नगरपालिकामा चाहिँ दर्ता गरिएको पनि देखिएन। र।
माननीय खुसबु ओली समय 6 मिनट, त्यसपछि माननीय प्रमिला कुलुज्यू।
सम्माननीय सभामुख महोदय, आज म केही श्रमिक र किसानको कुरा राख्दैछु। हामीले नेपाली अर्थतन्त्रको चर्चा गर्दै गर्दा रेमिटेन्स, वैदेशिक रोजगारी, निर्यात र आर्थिक वृद्धिका तथ्याङ्कहरू प्रस्तुत गर्छौँ। तर हामी यो चर्चा गर्दैनौँ कि यी आर्थिक उपलब्धिहरूको पछाडि श्रम गर्ने नेपाली श्रमिकको जीवन चाहिँ कसरी व्यतीत हुन्छ। केही दिन अघि नेपाली कार्पेट, धागो र गार्मेन्ट उद्योगमा काम गर्ने एक महिला श्रमिक मेरो कार्यालयमा आउनुभएको थियो। उहाँले मलाई श्रमसँग सम्बन्धित आफ्ना व्यक्तिगत पीडा मात्र सुनाउनु भएन, उहाँले आफ्ना अनुभवलाई नीतिगत प्रश्नमा बदल्दै राज्यसँग जवाफ समेत भएको छ। उहाँहरू जस्ता श्रमिकहरूले दैनिक करिब 12 घण्टा काम गर्दा मासिक आम्दानी 18,000 रुपैयाँ जस्तो मात्र हुने रहेछ। कार्यघण्टाको क्रममा विश्रामको कुनै वातावरण नहुने रहेछ, खाजा र पानीको सुविधा पनि नहुने रहेछ, बिदा नहुने रहेछ, काममा नआएको दिन पारिश्रमिक पनि नपाइने। अझ गम्भीर कुरा, कतिपय श्रमिकले कार्यस्थलमा शारीरिक, मौखिक र यौनजन्य दुर्व्यवहार समेत भोग्नु परेको अनुभव बताउनुभयो। जो बोल्न सक्दैनन् उहाँहरू आफ्नो रोजगारी गुम्ने डरले आवाज उठाउन नसक्ने जानकारी गराउनुभयो। म सरकारलाई प्रश्न गर्न चाहन्छु, जुन हातले नेपाली कार्पेट बुनेर गार्मेन्ट बनाएर नेपालको नाम विश्व बजारमा पुर्याउँछ, त्यही हात राज्यको श्रम निरीक्षणबाट किन ओझेलमा छ? राज्यको श्रम निरीक्षण औपचारिकतामा मात्र सीमित रहनुहुन्न अनि वास्तविक निरीक्षण नभई श्रमलाई मर्यादित बनाउन म राज्यको ध्यान नजानु दुःखद हो भन्ने लाग्दछ। हामी वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकको अधिकारको लागि आवाज उठाउँछौँ, उठाउनुपर्छ, उठाइरहन्छौँ। तर प्रश्न यो पनि हो, हाम्रै देशभित्र श्रम गर्ने श्रमिकको आज आवाज कसले उठाउने? कार्पेट र धागो उद्योग मात्रै होइन, निर्माण लगायत अनौपचारिक क्षेत्रमा काम गर्ने लाखौं श्रमिकहरू लामो समयसम्म काम गर्नुपर्ने, न्यून पारिश्रमिक, असुरक्षित कार्यस्थल र स्वास्थ्य जोखिमसँग जुधिरहेका छन्। त्यसैले श्रम मन्त्रालय र सरकारसँग आग्रह गर्न चाहन्छु, श्रम निरीक्षण नियमित, स्वतन्त्र र परिणाममुखी बनाउन पहल गर्नुहोस्। न्यूनतम पारिश्रमिक, कामको समय, विश्राम र बिदाको कानुनी व्यवस्था कडाइका साथ लागू गर्न पहल गर्नुहोस्। महिला श्रमिकका लागि सुरक्षित कार्यस्थल र यौनजन्य दुर्व्यवहार विरुद्ध शून्य सहनशीलताको व्यवस्था सुनिश्चित गर्नुहोस्। अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा, स्वास्थ्य तथा दुर्घटना बिमाको दायरामा ल्याइयोस्। धुलो, धुवाँ र रसायनबाट हुने स्वास्थ्य जोखिम न्यूनीकरण तथा नियमित स्वास्थ्य परीक्षण सुनिश्चित गरियोस्। किनभने प्रश्न एउटै हो, नेपालको आर्थिक विकासको केन्द्रमा पुँजी मात्र रहने कि श्रमिक पनि रहने? हामीले सम्झनुपर्छ, श्रमिक सुरक्षित भए उद्योग बलियो हुन्छ, उद्योग बलियो भए अर्थतन्त्र बलियो हुन्छ र श्रमिकको सम्मान बिना समृद्ध नेपाल मात्र तथ्याङ्कमा सीमित हुन्छ। अब यसैसँगै म किसानको कुरा राख्न चाहन्छु। जेठ 28 गते राष्ट्रिय सभाको बैठकमा कृषि मन्त्रीज्यूले यस वर्ष मलको अभाव हुँदैन भन्नुभयो। आज उहाँले भने भन्दा ठिक विपरीत देशभरिका किसान आज मल खादको अभावमा छटपटाइरहेका छन्। भदौ महिना लागिसक्यो, मलको हाहाकार छ। स्थानीय तहहरूले आफ्ना आवश्यकता अनुसार मल खरिद गर्न सक्दैनन्। सङ्घ र प्रदेशबाट प्राप्त सीमित कोटामै स्थानीय तहहरू निर्भर हुनुपर्ने अवस्था छ। मलको आवश्यकता ठुलो छ, तर वितरण भने हात्तीको मुखमा जिरा जस्तै। नेपालमा मल नपाउने अनि किसान भारत गएर मल ल्याउँदाखेरि मुद्दा खेपेर जेल बस्नुपर्ने सम्म देखियो। अस्ति भर्खरै मधेसका किसान भारतमा मल लिन जाँदा जेलमै बस्नु पर्यो। किसान आखिर जाने कहाँ? सरकार भन्छ मलको अभाव होइन, वितरणमा समस्या भएको हो। तर सभामुख महोदय, यो त झन गम्भीर प्रश्न हो। यदि मल छ तर किसानले पाउँदैन भने समस्या कहाँ छ? जिम्मेवार को हो? सरकारी तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 5,61,000 मेट्रिक टनभन्दा बढी मल आपूर्ति भयो र 74,000 मेट्रिक टनभन्दा बढी मौजदात रहेको दाबी छ। चालु आर्थिक वर्षमा पनि थप मल आपूर्ति भइरहेको सरकारको भनाइ छ, तर किसान खेतमा मल खोजिरहेका छन्, खेत चिरा परिरहेका छन्, रोइरहेका छन्। त्यसैले सरकारलाई मेरो प्रश्न छ, कुन जिल्लामा कति मल छ, कुन पालिकामा कति पठाइयो, कुन सहकारी वा डिलरले कति उठायो, किसानलाई कति बिक्री वितरण भयो, यी सबै तथ्याङ्क सार्वजनिक गर्न सरकारलाई के समस्या छ? गोदाममा मल भएर मात्र किसानको उत्पादन हुँदैन सभामुख महोदय, किसानको खेतमा समयमा मल पुगेपछि मात्र उत्पादन हुन्छ। भदौ महिना लागिसक्दा पनि किसानलाई मलको आश्वासन मात्र दिँदै हुनुहुन्छ कृषि मन्त्रीज्यू कि खेतमा धान काट्ने बेला मल वितरण गर्ने हो। अब म सोध्न चाहन्छु, सरकारको तथ्याङ्कमा मल छ भने किसानको खेतमा किन छैन? यसको स्पष्ट जवाब सरकारले दिनुपर्छ। र म आग्रह मात्रै होइन, जवाफै माग्न चाहन्छु, मलको अभाव हो कि वितरणमा विकृति भएको हो? र यदि वितरणमै समस्या हो भने त्यसको जिम्मेवार को हो? हिजो मैले यही कृषि मन्त्रालय अगाडि नेपालको सबैभन्दा कान्छो मेयर सप्तरी छिन्नमस्ताका विद्यानन्द चौधरीलाई भेटेको थिएँ। उहाँ मलको कारणले गर्दा गाउँमा आन्दोलन भएर वडाहरूमा ताला लगाइएपछि कृषि मन्त्रालयका आउनुभएछ। मन्त्रीज्यूले मल पाउनुहुन्छ, तपाईँ जानुहोस्, हामी सल्ट ट्रेडिङलाई भनिदिन्छौँ भनेर भन्नुभएछ। तर उहाँले यति भनिसकेको सरी 2 हप्ता भइसक्यो, 2 हप्ता भयो, त्यो मेयर दुर्घटनामा पनि पर्नुभयो, काठमाडौँमा मन्त्रालय धाको धाइ हुनुहुन्छ, तर आज उहाँको गाउँमा, उहाँको पालिकामा मल पुगेको छैन। एउटा युवा जेन्जी मेयरहरू त आज यसरी पीडित बनिराख्नु भएको छ यो राज्यमा भने हामी कस्तो परिवर्तनको कुरा गरिराखेको छौँ। त्यसैले म यो सरकारलाई भन्न चाहन्छु, हामी यही पुस्ता हो जसले भन्छ कि स्टन्टले देश बन्दैन, तर स्टन्टले देश बन्दैन भन्दै गर्दा यति ल्याकत राखौँ कि व्यक्तिवाद र व्यक्ति केन्द्रित भएर सरकारकी संयन्त्रको धज्जी उडाएर पनि राज्य बन्दैन भन्न सक्ने ताकत यो सदनले राख्नुपर्छ। सम्माननीय सभामुख महोदय, मधेसमा मलको मात्रै होइन सिँचाइको पनि पीडा उत्तिकै छ। त्यसैले यथाशीघ्र मन्त्रीहरू व्यक्तिगत रूपमा हावी हुने होइन, आफ्नो संयन्त्र र प्रणालीलाई अगाडि बढाएर जनताको समस्या सम्बोधन गर्नलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय प्रमिला कुलुजिङ 3 मिनट, त्यसपछि शाहजहान खातुन।
सम्माननीय सभामुख महोदय, सिन्धुपाल्चोक जिल्लाको अत्यन्तै गम्भीर र संवेदनशील विषयमा यस सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका अन्तर्गत बजारभन्दा करिब 600 मिटर माथि रहेको खानी बस्तीको नयाँ बस्ती क्षेत्रमा सम्पूर्ण जमिन भाँसिने क्रम तीव्र रूपमा बढिरहेको छ। यसले त्यहाँ बसोबास गर्ने नागरिकहरूको ज्यान, धन र सम्पत्तिलाई प्रत्यक्ष जोखिममा पारेको छ। चिन्ताको विषय के छ भने यो जोखिम खानी बस्तीमा मात्र सीमित छैन। यही भूस्खलन र जमिन भाँसिने समस्याले बाह्रविसे बजारलाई समेत उच्च रहेको राष्ट्रिय विद्युत प्रसारण प्रणालीको महत्त्वपूर्ण विद्युतीय सबस्टेसन पनि जोखिमको घेरामा परेको छ। यदि समयमै आवश्यक कदम चालिएन भने यसले ठूलो मानवीय क्षति, आर्थिक नोक्सानी तथा विद्युत आपूर्तिमा समेत गम्भीर असर पार्न सक्ने सम्भावना छ। त्यसैले नेपाल सरकार समक्ष मेरो स्पष्ट माग छ कि यस विषयलाई उच्च प्राथमिकताका साथ तत्काल सम्बोधन गरियोस्। मेरा प्रमुख मागहरू यस प्रकारका छन्। पहिलो, सम्बन्धित मन्त्रालय तथा विज्ञ प्राविधिक टोलीबाट तत्काल स्थलगत निरीक्षण गरी विस्तृत भूगर्भीय तथा प्राविधिक अध्ययन गरियोस्। दोस्रो, जोखिमको वास्तविक अवस्था मूल्याङ्कन गरी दीर्घकालीन समाधानका लागि आवश्यक संरक्षण संरचना, भूस्तरीकरण तथा पहिरो नियन्त्रणका कार्यक्रम तत्काल सञ्चालन गरियोस्। तेस्रो, अत्याधिक जोखिममा रहेका परिवारहरूको सुरक्षित स्थानमा व्यवस्थापन, आवश्यक परे पुनर्स्थापना तथा उचित राहत र क्षतिपूर्तिको व्यवस्था गरियोस्। चौथो, जोखिममा रहेको विद्युतीय सबस्टेसनको सुरक्षा सुनिश्चित गर्न नेपाल विद्युत प्राधिकरणसँग समन्वय गरी आवश्यक सुरक्षात्मक संरचना निर्माण तथा वैकल्पिक योजना तयार गरियोस्। चौथो, बाह्रविसे बजार, खानी बस्ती तथा आसपासका क्षेत्रलाई समेटेर विपद जोखिम न्यूनीकरणको एकीकृत कार्ययोजना तत्काल लागू गरियोस्। सम्माननीय सभामुख महोदय, विपद आउनुभन्दा अगाडि गरिएको तयारीले हजारौँ नागरिकको जीवन बचाउन सक्छ। त्यसैले कुनै अप्रिय घटना घटेपछि पछुताउनुभन्दा अहिले नै वैज्ञानिक अध्ययन, समयमै हस्तक्षेप र प्रभावकारी समाधानतर्फ सरकार अग्रसर हुन आवश्यक छ। अन्त्यमा सिन्धुपाल्चोकको खानी बस्ती, बाह्रविसे बजार तथा जोखिममा रहेको विद्युतीय सबस्टेसनको सुरक्षाका लागि नेपाल सरकारले तत्काल आवश्यक कदम चाल्ने विश्वास व्यक्त गर्दै आफ्नो भनाइ यहीँ समाप्त गर्दछु। धन्यवाद।
माननीय शाहजहान खातुन समय 5 मिनट, त्यसपछि माननीय लक्ष्मी प्रसाद पोखरेल।
सम्माननीय सभामुख महोदय, आज म यस सदनमा एउटा सांसदको हैसियतले मात्रै होइन, एउटा चिकित्सकको हैसियतले पनि उभिएकी छु। आज हामी सबैले कहिल्यै बिर्स्न नहुने एउटा समय सम्झन चाहन्छु। कोभिडको त्यो कठिन समय, जब आफन्तले आफन्तको हात छोडे, जब आफ्नै परिवारका सदस्य पनि सङ्क्रमित बिरामीको नजिक जान डराए, त्यति बेला स्वास्थ्यकर्मीहरू नै बिरामीका आफन्त बनेर उनीहरूको हात समातिरहेका थिए। उनीहरूले आफ्नो ज्यानको जोखिम लिएर अरूको ज्यान बचाउन दिनरात खटिए। त्यति बेला स्वास्थ्यकर्मीका पनि परिवार थिए, उनीहरूका पनि छोराछोरी, आमा बुवा, श्रीमान श्रीमती थिए। उनीहरूलाई पनि सङ्क्रमणको र मृत्युको डर थियो, तर उनीहरूले आफ्नो परिवारको माया र आफ्नो सुरक्षाभन्दा माथि बिरामीको जीवन र आफ्नो कर्तव्यलाई राखे। त्यो कतिपय स्वास्थ्यकर्मीले त अरूको जीवन बचाउँदा बचाउँदै आफ्नो ज्यान समेत गुमाए र वीर शहीद भए। कोभिडको बेला हामीले त्यो स्वास्थ्यकर्मीहरूलाई फ्रन्टलाइन हिरो भन्दै ताली बजायौँ, सम्मान गर्यौँ, उनीहरूको साहसको प्रशंसा गर्यौँ। तर आज त्यही फ्रन्टलाइन हिरो असुरक्षित हुँदा किन सरकारले उनीहरूको सुरक्षा गर्न सकेको छैन? एउटा चिकित्सक बन्न कति वर्ष लाग्छ, करोडौँ पैसा र कति मेहनत लाग्छ, कति सपना बोकेर एउटा विद्यार्थी मेडिकल कलेजको ढोकाबाट प्रवेश गर्छ। डाक्टर बन्ने सपना केवल एउटा जागिर पाउने सपना होइन, एउटा चिकित्सकको आँखामा आफ्नो भविष्यको सपना हुन्छ, आफ्नो देशको लागि केही गर्ने सपना हुन्छ र सबैभन्दा ठुलो आफ्नो बिरामीलाई बचाउने सपना हुन्छ। तर आज दुःखका साथ भन्नुपर्छ, जनताको जीवन बचाउने खटिने स्वास्थ्यकर्मी स्वयं आफ्नो सुरक्षा र भविष्यको विषयमा चिन्तित छन्। कालीकोटको पलाता अस्पतालदेखि वीरगञ्जको नारायणी अस्पतालसम्म देशका विभिन्न अस्पतालमा चिकित्सक, नर्स र अन्य स्वास्थ्यकर्मीहरूले असुरक्षित वातावरणमा काम गर्नु परिरहेका छ। एकातिर तलब न्यून छ, कामको बोझ अत्याधिक छ, सेवा सुविधा प्राप्त छैन। अर्कोतिर अस्पतालमै स्वास्थ्यकर्मीमाथि धम्की, दुर्व्यवहार र हातपातको घटना भइरहेको छ। स्वास्थ्य क्षेत्रमा जनशक्तिको अभाव छ, भएको स्वास्थ्यकर्मीमाथि पनि अत्याधिक कामको बोझ छ र त्यस अनुसारको न्यून पारिश्रमिक छ। त्यस्तै इन्टर्न र रेसिडेन्ट्सहरू मेडिकल कलेजका मेरुदण्ड हुन्, तर उनीहरूको उचित स्टिपेन्ड र समय पनि सुनिश्चित छैन। यही कारणहरूले आज हाम्रा देश, हाम्रो दक्ष चिकित्सक तथा स्वास्थ्यकर्मीहरू विदेशिन बाध्य भइरहेका छन्। हामी भन्छौँ देश नछोड्नुहोस्, यही बसेर जनताको सेवा गर्नुहोस्। तर म सरकारलाई प्रश्न गर्न चाहन्छु, देशमै बसेर सेवा गर्न चाहने स्वास्थ्यकर्मीलाई हामीले कस्तो वातावरण दिइरहेका छौँ? त्यसैले म सरकारसँग आग्रह गर्दछु, स्वास्थ्यकर्मीको सुरक्षा सुनिश्चित गर्न अस्पतालमा ड्युटीमा रहेका चिकित्सक, नर्स तथा स्वास्थ्यकर्मीलाई माथि हातपात, गम्भीर धम्की वा हिंसा गर्ने व्यक्तिमाथि जेल विदाउट बेल कानुन व्यवस्था गरियोस्। स्वास्थ्यकर्मीको सुरक्षालाई गम्भीरतापूर्वक लिइयोस्। स्वास्थ्यकर्मीको तलब तथा सेवा सुविधा, जोखिम भत्ता, बिमा र सुरक्षित आवासको व्यवस्था गरियोस्। किनकि स्वास्थ्यकर्मीलाई सुरक्षित राख्नु भनेको केवल एउटा पेसागत समूहलाई सुरक्षित राख्नु होइन, समग्र नागरिकको स्वास्थ्य प्रणालीलाई सुरक्षित राख्नु हो। आज स्वास्थ्यकर्मीको सुरक्षा र स्वास्थ्य सेवाको कुरा गर्दा स्वास्थ्य बिमाको इतिहास पनि सम्झिनुपर्छ। नेपालका आम नागरिकलाई उपचारको आर्थिक जोखिमबाट जोगाउने उद्देश्यले स्वास्थ्य बिमा कार्यक्रम 2072 सालमा सामाजिक स्वास्थ्य सुरक्षाका रूपमा सुरु भयो र पछि स्वास्थ्य बिमा ऐन 2074ले यसलाई कानुन अधिकार दियो। यो नेपाली कङ्ग्रेस नेतृत्वको सरकारको समयमा अघि बढेको जनमुखी सामाजिक सुरक्षा कार्यक्रम हो। स्वास्थ्य मन्त्रीका रूपमा गगन थापाले स्वास्थ्य बिमालाई विस्तार र प्रभावकारी बनाउने विषयलाई प्राथमिकताका साथ अघि बढाउनु भएको थियो। तर अहिले अवस्था के छ? बिमा कार्ड छ, अस्पतालमा सेवा पाउन कठिन छ, अस्पतालले उपचार गरेको भुक्तानी समयमै पाउन सकेको छैन। त्यसैले आज मेरो माग स्पष्ट छ, स्वास्थ्य बिमालाई कमजोर होइन, व्यवस्थित गर्नुहोस्। आजको महँगाई र उपचार खर्चले हेरेर बिमाको सुविधा पर्याप्त छैन, बिमाको सुविधा बढाउँ, सबै नागरिकको पहुँच सुनिश्चित गरौँ र अस्पताललाई समयमा भुक्तानी हुने व्यवस्था गरौँ। र अन्तमा म सरकारलाई आग्रह गर्न चाहन्छु, स्वास्थ्यकर्मीलाई देशमै बस्ने वातावरण बनाउनुपर्छ, सेवा गर्ने मनोबल बढाउनुपर्छ र स्वास्थ्यकर्मीलाई राज्य उनीहरूको साथमा छ भन्ने विश्वास दिलाउनुपर्छ। धन्यवाद। जय नेपाल।